यहाँ छ 12वटा पट रोपेको जस्तो, मैले एउटा मरेछ र मैले बिहान चेन्ज पनि गरिदिएँ थिएँ, यो त भर्खर रोपेको है, यो चेन्ज गरिदिएको थिएँ। यिनीहरू चाहिँ म यो ठुल्ठुलो पटहरूमा सार्छु, यसमा सार्छु किनकि यसको चाहिँ ठुलो बुच्का हुन्छ क्या, पछि निकै ठुल्ठुलो बुच्का हुन्छ। त्यो यही फुललाई रोपिदिनु पऱ्यो क्या, त्यसलाई नसारिकन, त्यसलाई किन सार्ने होइन। 3-4 जति चाहिँ उखालिहालेको थिएँ, तर पनि केही छैन। 5 6 सुकिजान्छ क्या फेरि घाममा। यो पानी हाल्नु छ नि त, पानी हाल्नु छ क्या फुललाई, अहिले रोपेको फुललाई। मैले पटहरू चेन्ज गरिदिएँ नि, पिटुनिया चाहिँ ठुलो पटमा हालिदियो, त्यो 24 पट रोपेको थिएँ भने नि मैले राइनोक्रस, त्यो 12 पट मात्रै बनाइदिएँ, डबल डबल रोपेँ।
हाम्रो के बिराम भयो, कहिलेदेखि बिराम थियो त्यो हाम्रो बातै भएको छैन।
कति मजाको बच्चा रहेछ नि त यसको त, अहिले बुबु खोज्दैछ, बुबु खोज्दैछ अहिले आएर। हेलो नमस्ते, welcome back to my YouTube channel. सम्पूर्ण दर्शक महानुभावहरूलाई एकपटक फेरि पनि हाम्रो च्यानलमा स्वागत अर्पण गर्न चाहन्छौँ। सुमधुर यो बिहानीमा तपाईँहरूको स्क्रिन सेटमा फेरि पनि आधा घन्टा समय माग गर्दैछु। आशा छ भिडियोलाई अन्तसम्म हेरिदिनु हुनेछ। प्रिय दर्शक महानुभावहरू, हजुर सबैको सामिप्यतामा आएर तपाईँहरूसँग गफ गर्ने एउटा ठुलो रुचि र अभिरुचि भन्छ, त्यसका साथ उपस्थित भइसकेको छु। आज पनि यो सुनौलो प्रहर, यो सुनौलो बिहानीसम्म यो एउटा भनौँ न स्वागत रूपी शब्दहरूको साथसाथ तपाईँहरूको स्क्रिन सेटमा फेरि पनि उपस्थित भइसकेको छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला हाम्रो channel village life Marigold Labung, जो इस्टर्न नेपाल, पूर्वी नेपाल, इलाम जिल्लाको सुदूर पूर्वी गाउँ समालुङ भन्ने ठाउँबाट हामी प्रसारण गर्ने गर्छौँ सदा सर्वदा यो च्यानल। आशा छ मन पराइदिनु हुनेछ र साथ सहयोग सपोर्टको निम्ति म सदा सर्वदा अपेक्षा गरिराख्नेछु। प्रिय दर्शक महानुभावहरू, दिन खुल्दैछ भर्खर भर्खर मात्रै हाम्रोतिर चाहिँ योपालि यो वर्षको भेलबाडीले तहस नहस बनाएको यो जुन बोट बिरुवा बाली नालीहरू, यहाँको प्रकृतिहरू भर्खर भर्खर मात्रै थोरै माथि उक्सने प्रयत्न गरिरहेको छ। फुलहरू धेरै लथालिङ्ग बनाइदिएको थियो। पानी आएको जुन भेलबाडी चलेको रात चाहिँ यहाँको सम्पूर्ण मेरो यो जुन फुलहरू देख्दै हुनुहुन्छ, यो चाहिँ तहस नहस सबै लडाइदिएको थियो क्या। मैले बिहान उठेर सबै यिनीहरू चाहिँ त्यही बेलुका पानी पऱ्यो, बिहान त्यसैको बिहान चाहिँ उठेर यो कुनै कुनै त यसरी ओइलाएर पनि गयो क्या। यो कुनै कुनै त मैले डोरीले बाँधेर चाहिँ सबैलाई ठड्याएको यसरी होइन, कतिवटा खुट्टीहरू लगाएको छु यहाँ देख्दै हुनुहुन्छ नि, यहीँ यसरी खुट्टीहरू पनि लगाएको छु। यिनीहरू सबै सबै लडेको थियो क्या यिनीहरू सबै। यहाँको त झन् तहस नहस कस्तो लडेको थियो, बिजोग भएको थियो, मैले सबै बनाएको। अनि भर्खर भर्खरै हाम्रो जनजीवन थोरै खुसी हुने प्रयत्न गर्दैछ, अलिकति माथि उठ्ने प्रयत्न गर्दैछ। अनि यो सँगसँगै मौसम खुल्दैछ, बिस्तारै बिस्तारै मौसम खुल्दैछ। मौसम खुले सँगसँगै खुसी पनि थोरै थोरै मनमा पलाउन थालिसकेको छ, अङ्कुरण हुन थालेको छ। यही सिलसिलाको भिडियोहरू मैले आज पनि पस्केको छु, कृपया भिडियोलाई अन्तसम्म हेरिदिनु होला। म थोरै त्यहाँनिर फुलहरू रोप्छु। मलाई स्कुलको एकजना स्टाफले ल्याइदिनु भएको थियो, त्यसलाई हामी चाहिँ पाउडर फुल भन्छौँ होइन। त्यो दिदीले पनि मलाई पठाइदिनु भएको थियो, हाइब्रिड जातमा अलिक मजाले बुच्का भएर फुल्ने, यतातिरको लोकलभन्दा पनि। अनि त्यो अस्ति पनि मैले 10-12 झ्याङ रोपेको थिएँ होइन, 7-8 झ्याङ होला। अहिले कति झ्याङ आएको छ म त्यो रोप्छु। अनि अस्ति राइनोक्रस जुन रोपेको थिएँ त्यो 12 पट थियो, त्यो चाहिँ सिङ्गल थियो क्या। अनि त्यो सिङ्गल थियो र पनि मैले 24 पट जति चाहिँ रोपेको थिएँ। त्यसलाई फेरि अहिले उखालेर 12 पट बनाएको छु, डबल डबल रोपिदिएको छु, किनकि त्यो सिङ्गल थियो, सिङ्गल त्यति राम्रो चाहिँ हुँदैन र पनि मैले रोपेको थिएँ। त्यसलाई त्यो अहिले मैले व्यवस्थापन गरेको छु। अस्ति रोपेको उखालेर चाहिँ फेरि डबल डबल बनाएर 12 पट मात्रै बनाएको छु। अस्ति 24 पट रोपेको थिएँ। अनि त्यो जुन फुल मैले प्राप्त गरेको छु त्यो म रोप्छु। अनि आज चाहिँ साथीहरूलाई पिटुनियाको बिरुवा पनि थोरै स्कुलमा मलाई मगाउनु भएको छ, म त्यो पनि लगेर जान्छु होइन। पिटुनियाको बिरुवा यो अस्ति मैले गाउँतिर पनि माग्नु भएको थियो र मैले यो दिइहालेको थिएँ। यो चाहिँ सरहरूलाई दिनुपर्ने छ। अनि यो चाहिँ मलाई हिजो ल्याइदिनु भएको बिरुवा होइन, यो चाहिँ ठुल्ठुलो भएको रहेछ क्या। अस्ति दिदीले पठाइदिनु भएको मसिनो थियो, त्यो मैले रोपेर चाहिँ यो यत्रो यत्रो बनाएको छु। यो र त्यो मिल्दैन कि जात जस्तो लागेको छ कि, के भएर उम्रेछ कि। यो चाहिँ रुखको बिरुवा यहाँनिर उम्रेछ, यो सानो बुच्का हुन्छ क्या झाडी, यसलाई म रोप्छु एउटामा। यसको चाहिँ बोन्साई बनाउन सकिन्छ है कतै, मलाई केही पनि फाल्न मन लाग्दैन कि। यो म रोप्छु कुनै एउटा पटमा। अनि यो अस्ति रोपेको पिटुनियाहरू। अनि यो चाहिँ मैले के गरेँ त भन्दाखेरि आज आएको जुन यो जुन बिरुवा छ यो चाहिँ अलिक सानो सानो पटमा पनि हुन्छ होइन, त्यो भएर स्मल पट्सहरू यो जुन सानो सानो पटहरू छ यसमा मैले सिनेरिया रोपेको थिएँ। यसलाई चाहिँ म ठुलो पटमा सार्छु। यसमा यो मैले भर्खर भर्खर मैले राइनो क्रस यसबाट सारेको यो खाली भएको छ होइन, किनकि यसलाई अलिक ठुलो उयो चाहिन्छ क्या। यो सिनेरिया त निकै मजाको हुन्छ नि त फुलपछि, त्यसलाई अलिक ठुलो पट चाहिन्छ र यसमा सार्छु। बिहान मैले एउटा त सारिसकेको छु यहाँनिर, यसमा सार्छु। अनि यो चाहिँ रित्तो भएकोमा चाहिँ म त्यो पाउडर फुल रोप्छु यसमा चाहिँ। हेर्दै गर्नुहोस् यता, यसलाई चाहिँ म उखाल्छु क्या यसरी। अस्ति रोपेको हो यो मैले, भर्खर जरा चाहिँ सर्दै थियो होला, यसलाई रिपटिङ भयो फेरि। यसलाई चाहिँ म यहाँनिर राख्छु। यो जुन यहाँ छ 12वटा पट रोपेको जस्तो, मैले एउटा मरेछ र मैले बिहान चेन्ज पनि गरिदिएको थिएँ, यो त भर्खर रोपेको है, यो चेन्ज गरिदिएको थिएँ। यिनीहरू चाहिँ म यो ठुल्ठुलो पटहरूमा सार्छु, यसमा सार्छु, किनकि यसको चाहिँ ठुलो बुच्का हुन्छ क्या, पछि निकै ठुल्ठुलो बुच्का हुन्छ। त्यस कारणले गर्दा यसलाई अलिक धेरै पल चाहिन्छ। वास्तवमा पिटुनिया चाहिँ यो ठुलोमा रोप्नु पर्थ्यो होला सायद, पिटुनिया चाहिँ पैसामा रहने, तर यो सिङ्गल पिटुनिया भएको कारणले गर्दा मैले यसलाई चाहिँ सानै पटमा रोपिदिएको छु। अब हेरौँ बा, यो यसलाई चाहिँ यो सानोमा हाल्नुपर्छ कि अब हेर्नुपर्छ, पिटुनिया पो सार्नुपर्छ कि जस्तो पनि लाग्दैछ। म यहाँ फुल सार्दैछु, यो सिनेरिया चाहिँ ठुलोमा रोपौँ भन्दै थिएँ, फेरि यो पिटुनिया चाहिँ सारिदिनु पऱ्यो ठुलोमा, किनकि यसको अलिकति ठुलो बोट चाहिँ यो आउँछ कि। मैले अस्ति सानो पटमा रोपेको थिएँ यो, अनि यसलाई चाहिँ ठुलो पटमा सारेर अनि सानो पट, यो सानो पटमा चाहिँ त्यो यही फुललाई रोपिदिनु पऱ्यो क्या, त्यसलाई नसारिकन। त्यसलाई किन सार्ने होइन, 3-4 जति चाहिँ उखालिहालेको थिएँ, तर पनि केही छैन। यो सरी गएको थियो क्या, फेरि अलिकति किटिने भयो, अलिकति ठुलो पट पाएँ जस यसले, थोरै भए पनि यसले पछि राहत पायो क्या यसले चाहिँ। यो सार्दैछु म, अनि त्यस पछाडि मात्रै यो यसलाई चाहिँ जुन छ यो चाहिँ म यतातिर रोप्छु। 12वटा पट छ यहाँ। अब चाहिँ म यो कतिवटा रहेछ गन्दै रोप्दैछ, एक धेरै थियो भने त पट फेरि भर्नुपर्छ, 2 है, 3 4 5 6 7 8 9 10 11 12वटा रहेछ ट्याक्कै, 12को 12 रहेछ क्या पट चाहिँ, के अरे फुल चाहिँ ठ्याक्कै 12वटा। यसलाई मैले अन्दाजमा नगनिकन 12वटा पट ठिक पारेको, ठिक्कै रहेछ। यो र यो कस्तो फुल्दो रहेछ हेरौँ, यो दिदीले पठाइदिनु भएको, यो चाहिँ मेरो स्टाफले ल्याइदिनु भएको। यो फुल चाहिँ दुइटै पाउडर फुलै हो। अनि यो पनि मैले पनि छरेको थिएँ पाउडर फुल चाहिँ, तर मैले छरेको चाहिँ उम्रेन। यसको रिजन चाहिँ के हो मलाई थाहा छैन, मैले माटो मिलाउन सकिनँ होला सायद, त्यो भएर उम्रिँदै उम्रेन क्या। फुल चाहिँ रोप्नु जानिएन भने कहाँ हुँदो रहेछ र। जस माटो चाहिँ घरमा रेडी थियो भने एनी टाइम फुल रोप्न सकिन्छ कि। जति बेला साथीभाइले ल्याइदिएको फुलहरू चाहिँ अब फुल चाहिँ ल्याइदियो, माटो थिएन भनेदेखि त बर्बाद हुन्छ होइन। त्यही भएर माटो चाहिँ घरमा रेडी बनाएर राख्नुपर्छ क्या। यो चाहिँ मैले आज रोपेको फुल 12, यो कतिवटा छ हेर्नुपर्छ अब। अस्ति आएको फुल त यो त राम्रो भइसकिसकेको छ, माटै सिद्धिएको सिद्धिएको गर्छ कि। कति माटो कलेक्सन गरेको बर्खाभरि र सकिहाल्छ क्या। 15-20 बोरा चाहिँ मैले सकेँ होला योपालि त। माटो पनि त्यति धेरै फुल रोपिएछ क्या। लास्ट एउटा, यहाँ त दुईवटा पो रहेछ त। ल दुईवटा थिएछ, अब एउटा चाहिँ पट भरेर रोप्छु म। यो भयो मैले रोपेको आजको हाम्रो फुल होइन। यो एउटा पट भर्छु सानो, त्यस पछाडि रोप्छु। यसलाई म खेरै फाल्दिनँ, उहाँले ल्याइदिनु भएको होइन। त्यो भएको कारणले गर्दा कसैले ल्याइदिएको सामानलाई सम्मान गर्नुपर्छ क्या। फुल जस्तो कुरा हो, फेरि फुललाई हेला गर्नु हुँदैन। ल अब यो पिटुनियाको बिरुवा छ, यो चाहिँ म साथीहरूलाई उहाँहरूले मगाउनु भएको छ क्या फुल चाहिँ। त्यही भएर यो बिस्तारै उखाल्छु। अब यिनीहरू चाहिँ उखालेर म 3 जना जतिलाई मगाउनु भएको छ उहाँहरूलाई लगिदिन्छु म। यो चाहिँ पिटुनिया है। पुरा यो त लट्टै परेछ हौ, कसरी निकाल्नु। 1 2 3 4 5 6। सुकिजान्छ क्या फेरि घाममा, यो माटोसँगै लगिदिनुपर्छ होला हौ। यसो गरेर क्या माटोसँगै, यो पनि माटोसँगै लगिदिनु पर्यो। यो एकजनालाई, दुईजनालाई। पिटुनिया अब चाहिँ सक्यो लगभग लगभग। कस्तो मजाको नरम रहेछ क्या यो पत्ता। ल मैले त्यति फुल रोपेँ, अब त्यसलाई पानी हालिदिन्छु। यहाँ मैले सुकाएको काँक्राको बिउ पनि यति छ है, अझै काँक्राको बिउ काट्नै छ दुई तिनवटा, यहाँनिर सुकाइदिइराख्छु। अब त्यो फुलहरूलाई पानी लगाइदिन्छु, त्यस पछाडि चाहिँ अरू अरू कामहरू हुन्छ। छोरी हिँडेरै जाँदैछ तिमी? यहाँ
बसभन्दा छिटो पुग्छ अरे अन्त।
हेर्नुहोस् साथीहरू, यहाँनिर अघि बिहानदेखि बस्नुभयो किन किन मलाई थाहै छैन।
अब सक्न आँट्यो।
सकेको?
हुन्छ, यो भिजाइदिइराख्नु पऱ्यो। नयाँ ज्याकेट हेर्नु न, यस्तै राखेको थिएँ।
ए सर्फमा डुबाउनुपर्छ, जान्छ, सर्फमा डुबाउनुपर्छ।
जान्छ अरू।
हो त्यति सुकाएर आउँ न जाउँ, त्यो भिज्दै गर्छ।
यो सकेँ यो पनि।
अनि म पानी हाल्नु छ नि त, पानी हाल्नु छ क्या फुललाई, अहिले रोपेको फुललाई।
हजुर,
मैले पटहरू चेन्ज गरिदिएँ नि,
कुन चाहिँ
पिटुनिया चाहिँ ठुलो पटमा हालिदिएँ हौ। त्यो 24 पट रोपेको थियो भने नि मैले राइनोक्रस त्यो 12 पट मात्रै बनाइदिएँ, डबल डबल रोपिदिएँ।
साइकलमै? ए अँ, दुई दुईवटा रोप्नु
सिङ्गल थियो नि त त्यो,
अँ, न डबल हुन्थ्यो सानो।
हुँदैन अरे, त्यही भएर त मलाई हरेस लागेको त।
ए हो
दिपाले चाहिँ यहाँनिर लुगा धोएर सुकाउनु जाँदैछौँ हामी। मेरो हात मैला छैन, म निचारी चाहिँ दिन्थेँ नि।
म त
यो फुल कसले कहाँबाट ल्याएको? अघि बिहान म अँध्यारोमा देखिनँ हो, खै यहाँ आँगनमा थियो, राति त देखिँदैन नि त, म बिहान कुद्छु नि त यहाँ आँगनमा।
के दुईवटा
कसले चाहिँ चुडाएछ मेरो फुल भनेर टेन्सन लाग्यो, तर होइन रहेछ यो हाम्रो त।
यो त्यो उयस कहाँको ल्यायो यिनीहरू?
ए किन चुडाउने यार फुलिरहेको फुल चाहिँ, खै जङ्गलमै फुले पनि नचुडाउने क्या फुल चाहिँ, र माया लाग्छ क्या मलाई फुलको चाहिँ। यहाँ उसले चाहिँ लुगा सुकाउँदैछ, कति धुनुपर्छ र हाम्रोमा त लुगा पनि।
अब झन् सुक्दैन यो ठन्डाको।
होइन अब 2-4 दिन त घाम दह्रो लाग्छ जस्तो छ।
कपडा सुकाइ हुँदैछ। मेरो सयपत्री फुलको बुच्का देखेर छक्क पर्छ मान्छे। कत्रो कत्रो आयो है।
सबैको उयो भयो भने चाहिँ हाम्रो चाहिँ धन्न फल्यो।
कति चाहिँ स्याहारै भयो त बर्खैभरि। अनि त्यो महानुभावहरूलाई थाहा छैन नि कति दबाई लगाएँ मैले यसलाई है। यसलाई स्याहार्नु त यो मरिजाने क्या घरिघरि सेलेक्कै। के भन्नु अब, यो ज्वरोले मान्छे लाटेको जस्तो नि कस्तो सेलेक्कै जाने है यो त।
अन्तिम हुँदै फर्किँदै।
यहाँ त फक्रेर मजाले यस्तो हुन थाल्यो। योभन्दा धेरै राम्रो छ नि यता यताको त, खतरा फक्रिँदैछ नि। त्यो येल्लै हो यो पनि। यस्तो खालको त यहाँ र यो र नि यो मात्रै जस्तो लागेको छ, दुई ठाउँ मात्रै रोपेको।
अन्त किरण भाउजूले पो पहेँलो भनेर रोपेको अरे, ऊ त्यस्तो फुल्यो भने।
ए यहाँ हाम्रोबाट लगेको?
अँ बाटोको लगेर बिउ राखेको थिएछ क्या हो कि सबै अर्को फुल्यो भन्दै त्यस्तो नहुनु पर्ने।
अँ त्यस्तो त हुँदैन हौ, त्यो त नहुने कुरा हो कि होइन।
के हो
यो लोकल चाहिँ यति माथि जान्छ नि फुल्नु पनि, के भन्नु अब। माथि गएर एउटा टक्सक्कै फुलिरहेको छ। यो लोकल भेराइटीको चाहिँ पाइँदैन योपालि।
यसपालि माला लाउनु नपाइने रहेछ।
यहाँ हेर नि,
यसपालि चाहिँ फुल्यो भन्दै थियो।
यहाँनिर अर्कै प्रकारको फुल्दैछ फेरि। कस्तो कस्तो यो सयपत्री एकै ठाउँ सबै भेराइटीको रोप्यो भने नि हौ गुण सर्दो रहेछ कि। अनि यो त्यो पहेँलो खालको पनि रातो रातो खालको फुल्छ, त्यो उयो हुँदो रहेछ क्या परागसेचन हुँदाखेरि। यतातिर पनि छ नि, यस्तो दामी फुलिरहेछ।
आयो अतिथि, प्रज्ञाकोमा जाँदै गर न।
यहाँ चाहिँ मैले यो रोपेको त यत्रो भएको छ नि, यसको त अब टुप्पोबाट काट्दै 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 खाना सुरु गर्नुपर्ने।
आज किन ढिलो गर्यो?
यो त खानुलाई रोपेको नि त मैले। यसलाई चाहिँ
सजिलो बाटो जानु।
गुर्जो ऊ माथि पनि पुगेको छ गुर्जोको बोट। यहाँ अर्कै खालको दाना दाना भएको उयो पनि रोपेको रहेछ नि मैले, मलाई नै थाहा हुँदैन हौ। यो हाम्रो भित्तामा पनि पलाएको हुन्थ्यो कि, यस्तो दानेदार पो रहेछ यो त। हेर न यहीँ सुनखरी नै हो यो पनि, एक खालको प्रजाति हो क्या यो।
यो के को
यो के को सुगरको दबाई कि के भनेको छ है यो। अँ अनि यो पनि मजाले सप्रेछ, नेक्स्ट इयर चाहिँ यसले कन्फर्म फुल्छ। दामी सप्रेर आएछ, नयाँ नयाँ मुना दिएछ क्या। अब यो चाहिँ हिउँदोमा पुरा किटिन्छ, यो रुख सुक्छ नि त, त्यो भएर। गुर्जो यसलाई त के पो भन्दो रहेछ हौ हिन्दीमा त, गुर्जोलाई थाहै छैन हौ। ल अब म फुललाई पानी हाल्नु जान्छु। दिपाले यहाँ काम गर्दै गर्दाखेरि चाहिँ यहाँ सिटा पनि डढाउनु पर्ने मेरो त यार। अस्ति कति डढाएको फेरि त्यति नै थाक भइरहेको छ, त्यो सिटा डढाउनु पर्ने। गुर्जो पानी पनि लगाइसक्यो। अब लसुनलाई पानी लाउनु चाहिँ अझै 2-4 दिन घाम लागोस् होला, सुकेपछि मात्रै लाइन्छ। यो कसले भाँचेछ हेर न हौ, केटीकेटीले कस्तो भाँचिँदैछ यार फुल त।
गीत आउँछ कि बोर्डिङको अरे।
भर्खर आउँदैछ त बहिनीहरू त। अनि
अतिथि आज किन
यहाँ हाम्रो बहिनीहरू भर्खर आउँदो रहेछ स्कुल।
8:30सम्म चाहिँ पर्खिँदै थियो, 8:30मा आइपुग्छ अतिथि भन्दै त्यहाँदेखि आइपुग्यो। उँभोकोले पनि छोड्यो होला,
बिस्तारै जाउँ यहाँ माथि बा छोडियो, त्यो चाहिँ बिचमा पऱ्यो।
बिचमा पऱ्यो होला नि।
यहाँ हाम्रो बहिनीले
आज थिपी ढिलो आयो नि।
ए यहाँ हाम्रो
कता प्रज्ञा के भएर जान्छौ? भेट्छौ त्यो त्यति टाढो अहिले त हिँडेको छ।
लुजु हामी यहाँ तल्लो घर जाँदैछौँ एकछिन, खोर्सानी बारी नजानु।
ल खोर्सानी चलाउने बोलाएको थियो रजीले
कसले? ए जाउँ न अन्त अहिले भरे भरे भरै जाउँला।
बोलाएको बेलुका जाउँ ल।
अँ आउँदैछु तल हाम्रो बहिनी पनि। बाटो बिग्रेर बर्बाद यार, यस्तो छ है। यहाँ चाहिँ गाउँको गाडीहरू मात्रै कुद्छ, अब राम्रो गाडीहरू त आउँदैन यता, अब यस्तो खतम भयो यार।
सानो गाडी अटो पनि अटो पनि गजेन्द्रको सानो मात्रै आउनु थालेको छ।
अनि यहाँ त कहाँ कम्ती गहिरो थिएछ त नि, बिग्रेछ नि हौ।
4 फिट स्केल गरेको थिएँ मैले यसलाई गहिराइमा।
हेट, यो त माया लाग्यो हौ। अब यो निकाले पनि त कोठाहरू सबै गइगयो यसपालिको, यस्तो विश्वास भयो।
यही सार्नु हुने होला हौ जस्तो लाग्यो।
हँ
यो सार्नु जस्तो लाग्यो, माथि अस्ति फाँट हुँदै
कहाँ सार्नु?
यो गाछ गाछै सार्नु
होइन, नसार्दा पनि हुन्छ,
विश्वास भयो नि।
नसार्दा पनि हुन्छ। लकाउ दुःख सुख त फल्छ, यसले फल्नु त फल्छ फल्छ। कोथा त रकटी हो नि, अब टिप्नु बित्तिकै हप्ता दिनदेखि कोथा।
कोदालो त्यही
यहाँनिर अलैँचीको कुरा गरेको नि, अस्तिको पानी यस्तो डुबाइदिएको छ क्या, यस्तो राम्रो अलैँची थियो। नेक्स्ट इयर त अब यहाँ त लगभग 5 मन सुक्खा हुन्थ्यो होला क्या, तर सबै त होइन, 6 लाइन जति चाहिँ पुरै वरपारै पुरै पुरिदिएको छ क्या।
रहेछ त यो ढोडे काट्नु भित्रको
कुन चाहिँ? ए यो कति छ र ढोँडे छैन नि, मसिनो के
यो टहराले कसले काटेको त यहाँको?
घाँस कता? ए उ त्यो काट्यो होला नि, त्यो घाँस होइन आइरहेको बाटोको पहिरोले के। यहाँ हाम्रो बडीहरूको सुँगुरहरू कत्रो कत्रो भइसक्यो होला। म चाहिँ बाक्लो हुन्छ भनेको सिमी पनि राम्रै हुँदो रहेछ है। यहाँ हेर्नु न, यो I love you फुल भन्छ यसलाई चाहिँ, यो चाहिँ I love you फुल अरे।
यो पनि दसैँकै बेला फुल्छ, दसैँ तिहारकै बेला।
गन्ती गर्नु नि यहाँ I love you, I होइन LOVE अनि 3टा छ YOU। यसलाई I love you फुल भन्छ हाम्रोतिर चाहिँ। ठ्याक्कै हुन्छ है, गन्ती गर त। कस्तो मजाको फुल छ यो हाम्रो यहाँको तुम्माले रोप्नु भएको फुल हल्लिरहेको छ।
गरेको हाम्रो के बिराम भयो, कहिलेदेखि बिराम त्यो हाम्रो बातै भएको छैन।
यहाँ फुल निरीक्षण गर्दैछौँ हामी तुम्माकोमा। यो पनि त फुल आएछ तुम्माले त, हेर बेगुन्ने कस्तो मजाले फुलेछ।
अँ हो, त्यो माथि
यो मल्टिफ्लोरा के के भन्छ हौ यसलाई, मल्टिफ्लोरा भने।
अब सबै इङ्ग्लिसबाट छ, हामी कहाँ जान्दछौँ,
कस्तो मजाले फुलहरू यो सबै तुम्माले रोपेको। यो चाहिँ हामीलाई एउटा दिनुभएको अरे।
इङ्ग्लिसबाट छ।
यसको नाम चाहिँ के हो?
अस्ति जगतलाई पनि
रातो माने होला हौ यो है।
रातो पिँडालु अरे, रातो पिँडालु।
यो त पिँडालु,
तुम्मालाई मन परेन अरे, एउटा चाहिँ यहाँ राख्नु भएछ।
राम्रो छ
चस्मा पनि बनाइदिनु भएछ यहाँ एउटा। यी
त्यो कुनै के न हौ, लालाक लुक भएको
पानी पानी छैन रहेछ।
पानी।
पानी छैन। म त सुतेको त 3-4 दिन भयो।
अब तिहारमा त उठ्नु,
तुम्मा अब त उठ्नुपर्छ नि तुम्मा,
उठ्दिनँ म त,
हबै उठ्नुपर्छ नि।
तिहार आइसक्यो।
होइन म एक दिन खाएँ भने नि 15 दिन
यहाँ कस्तो मजाले फुल आएछ यी तुम्माले। यो सबै बुढी मान्छेले रोपेको यो, यहाँ त अरू त फुल त रोप्दैन। यी जम्मै यो धनियाँ पनि यहाँ रोप्नु भएछ।
एउटा केही गर्दैन हौ।
पिटुनिया डबल, यो डबल पिटुनिया मैले रोपेको त सिङ्गल हो,
अँ
तुम्माले दिएको सिट राखेर पनि फेरि रोपेको छु मैले। कस्तो फुल फोहोर
त्यो त सिङ्गल हो।
अँ
सिङ्गल
सिङ्गल पनि राम्रै हुन्छ, फरर फुल्छ।
सिङ्गल पनि राम्रो हुन्छ नि, तर यतिको डबल जतिको राम्रो त हुँदैन नि।
यो त पहिल्यै
यसको त हाँगै सर्छ नि है।
पर्मिलाले पसाएको, त्योमा हाँगा सार्दै के के दुःख गर्छु,
जिलिन विन्जिलियम
यहाँ हेर्नु, यहाँ इन्जिलियाहरू पनि कस्तो राम्रो।
कम्ती दुःख छ होइन।
यहाँ हेर्नु त तुम्मा यहाँ।
भाइले त रोप्छ कि दुःख पो छ त, यो त कम्ती खटिनु पर्छ नि त।
हजुर, अबै फुल रोप्नु त कति हो, यसले त कति राम्रो फुलेछ। के भन्छ यसलाई?
त्यो त ऊ साँची कान्छ माथि हो, त्यहाँबाट बाटोमा
ए यसको नाम त साँच्ची कान्छा पो रहेछ।
त्यहाँबाट लिएको हौ।
रहेछ कि ल्याएर रोपेको साँची कान्छ त्यो चाहिँ।
हजुर, ए
गजेन्द्रहरू बनिएको अरे हौ यो।
ए यो फुलको नाम साँच्ची कान्छा।
गजेन्द्र हौ, गजेन्द्र
ए गजेन्द्र फुल।
गजेन्द्र आयो
लु है गजेन्द्र भाइ, यो फुलको नाम चाहिँ साँच्ची कान्छा रहेछ है।
होइन। म त
यहाँ चाहिँ डबल के अरे बिउ रोपेको थिएछ नि त, दुईवटा फुलेछ।
दुईवटा छ त्यो उहिले त्यो कान्छा बाजेले पनि ल्याएको, त्यो तिमीहरूकोमा छौ
दामी।
ऊ हेर न फुल, ए बच्चा एउटा फेरि हुर्काइ गएछ नि हौ यसले।
टक्लै
सुर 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 भाग्यो भाग्यो, सुर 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 भाग्यो हौ।
यो मैले दुःख गरेको
तुम्बा रक्सी उत्र्यो, एक भान रक्सी उतारिसकेछ तुम्बाले। ल तुम्बाको चाहिँ यता हो नि त चुला, फेरि तुम्बाको चुलामा रक्सी पारेको कति भयो नदेखेको। यहाँ सधैँ त झरिरहन्थ्यो अहिले त। ए उत्रिएछ त अनि। कति बोतल आयो तुम्बा?
अहिले 7 बोतल आयो।
7 बोतल? यो त 100 रुपियाँ बोतल नि।
राम्रो त दिँदैन, दिन्छ मुष्टमा त दिँदैन।
ए कसरी बोतल पठाउनुहुन्छ माथि चाहिँ?
माथि त 80।
ए सस्तो पो दिनु पर्दो रहेछ त नि।
तर पैसा दिइहाल्छ, त्यो रनिङ चाहिँ छिटो हुन्छ, जान्छ पैसा हातमा दिइहाल्छ।
ए रक्सी टेबलमा पैसा हातमा।
2500 बदल लैजाऊ, 3000 बदल लैजाऊ, पैसा दिइहाल्छ। सबै दाम माथि माथि त
ए यो त भाती जाँड पो रहेछ त। कोदोको त हाम्रोतिर पाउनै छोड्यो हौ।
कोदो पाउनु छोड्यो
पहिला बारीभरि कोदो हुन्थ्यो
हुन्थ्यो अहिले। कोदो त कसैले रोप्दैन,
र त कति मिठो नि कोदोको त नि।
कोदोको त मिठो हुन्छ, जाँड त मिठो हुन्छ।
त्यही त, तुम्बाले मजाले रक्सी पारिसक्नु भएछ।
रक्सी पाऱ्यो
7 बोतल आयो अरे। अब अर्को बान।
अब बसन्त
ए छ अर्को पनि। बाता त यता लडिरहेको छ फेटा गुनेर। टाउको दुखेको क्या यो बाताको त।
भात
ए सिटामल खुवाइदिने बेला भएछ यसलाई, टाउको दुखेर फेटा कसिरहेको छ। तुम्बाले सुँगुरलाई चारो ल नि यहाँ तलतिर।
सुँगुरलाई चारो छैन नि,
ए अब हिउँदोमा अलिक दुःख र त यो चारो रहेछ है।
दुःख भइगयो नि। मानेहरू के के छ, साग सब्जी पनि छैन।
यो खुवाउँ लाग्दा मिठो भयो त हौ, बास्ना आयो रक्सीको।
बाँच्न
अघि लगाइसक्नु भएको चारो चाहिँ, चारो लगाइसक्नु भएको?
हजुर लगाएको छैन, भरे घाँस लगाइरहेको छ। एउटा पानो लग्यो भने डेम्मै नै उयोल्छ नि।
ए यो चाहिँ फच्याङको बोट रहेछ, यसलाई हामीतिर फच्याङ भनिन्छ।
अदुवा जस्तो पानो
यो से सिन्डे लाग्दा के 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 लाग्दाखेरि खान्छ अरे क्या। यसको चाहिँ पाना अदुवा जस्तो फल्छ भन्दैछ तुम्बाले। फच्याङ रोप्नु भएको रहेछ। फच्याङ र अर्को त निलो निलो बोट भएको त के पो तुम्बा?
हले त
होइन निलो हौ, बोटै निलो हुन्छ नि।
ए त्यो कुन चाहिँ कुन
यत्रो त दाना दाना हुँदो रहेछ फेदमा।
ए त्यो भुइँचम्पा, भुइँचम्पा पनि दबाई हो।
ए भुइँचम्पा, त्यो चाहिँ के को दबाई हो? मैले त अस्ति भेटेर पनि फ्याँकी पो दिएँ त।
अब मर्केको त्यो सार मर्केकोमा त अब त्यो त रोप्नु पर्छ। यस्तो हुन्छ नि, त्यो उयो लागेको हुन्छ नि भित्र हो, त्यो चाहिँ कुचा कुचा त्यो जहाँ मर्केको छ नि त्यहाँ दलेर ब्यान्डेज गरेर भने चट्टै हुन्छ त्यसले।
ए हो, हजुर अँ।
त्यो ठुलो भुइँचम्पा दाना दानै हुन्छ, लाएर जान्छ र त्यो त खेतमा पनि त्यो त रोप्नु, त्यो त
ए त्यो भुइँचम्पाले यत्रो दाना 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 हुँदो रहेछ। ए मैले त फ्याँकिदिएँ नि अस्ति भुइँचम्पा,
भुइँचम्पा
डढेछ नि।
अलिक दाम हुन्छ कोही बेला मर्छ त्यस्तो।
ए भाग्यो माउ बच्चा गयो हे यता।
बाजेर तुम्बालाई पकाइदेऊ ल।
सुर सुर किटी आइज, किटी सुर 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 सुर। कति मजाको बच्चा रहेछ नि त हौ यसको त। यसले बुबु खोज्दैछ, बुबु खोज्दैछ यसले आमाको। खाइदे खाइदे आमाको बुबु। लुक्यो भित्र यो। सुर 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 किटी आइज यता।
बुहारीको फुल फलेको त त्यो त भुइँ चम्पा।
आया तल घरबाट पनि आइयो। जानुको एउटा फाइदा पनि भयो, एउटा सामान्य फुल तुम्बाले हामीलाई दिनुभयो। धेरै धेरै धन्यवाद हाम्रो तुम्मालाई। आजको भिडियोबाट पनि बिदा हुन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। भिडियो विशेष गरेर अब हाम्रो वरिपरिको पेरिफेरीमा निर्माण भएको हुन्छ, त्यस कारणले गर्दा चिरपरिचित मेरो सम्पूर्ण दर्शक महानुभावहरूलाई त थाहा छँदैछ भिडियो सम्बन्धी होइन। अरू नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ यस्तै यस्तै प्रकारको गाउँको सामग्रीहरू हामी पस्कन्छौँ। कृपया हामीलाई साथ सहयोग सपोर्टको निम्ति चाहिँ एक लाइक, एक कमेन्ट र एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँहरूको साथ सहयोग सपोर्टको निम्ति हामी सदा सर्वदा हृदय खोलेर पर्खिरहेको हुनेछौँ। हामीलाई सहयोग गर्नुहोला, साथ सहयोग सपोर्ट गरिदिनु होला। तपाईँहरूको एउटा एउटा कमेन्टको प्रतीक्षामा हामी बसिरहेको हुनेछौँ। यस्तै प्रकारको मित्रता हामी बिचमा रहिरहोस्, म सधैँ भन्ने गर्छु। सामाजिक सञ्जालले मान्छेलाई दिएको राम्रो पक्ष भनेको नै यसले चाहिँ पहिला पहिला चिठी लेखेर हुलाक मार्फत पत्र मित्रताको लागि चाहिँ हामी भावनाहरू आदान प्रदान गर्थ्यौँ। अहिले चाहिँ सामाजिक सञ्जालमा यसरी नै बोलेर र यो भिडियो मार्फत चाहिँ हामी आफ्नो भावनाहरू आदान प्रदान गर्ने गर्छौँ। यही सिलसिलामा हामीले भिडियो निर्माण गर्दैछौँ। धेरै भयो, हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। नयाँ हुनुहुन्छ भने फेरि पनि भन्छु, सब्सक्राइब चाहिँ गरिदिनु होला अवश्य। एक सब्सक्राइब तपाईँहरूको निम्ति हाम्रो निम्ति गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, परिवारका सम्पूर्ण सदस्यहरूमा सुख शान्ति समृद्धि र स्वास्थ्य झाँकी फैलिरहोस् भन्न चाहन्छु। भिलेज लाइफ मेरीगोल्ड लाभुङको तर्फबाट तपाईँहरूको हरेक सदस्यहरूलाई, तपाईँहरूको परिवारको प्रत्येक सदस्यहरूलाई चाहिँ हार्दिक नमन अर्पण गर्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।